त्यसलाई कडाभन्दा कडा सजाय होस्, त्यसको त्यो त्यहीँ सडेर मरोस्। अब पोहोर मङ्सिरमा झरेको।
भने होइन, एक वर्षमा त धेरै कुरा नन्दले भनेको पनि होला नि त, तपाईँलाई दुःखै पोखेको होला।
भन्थेन, हामीलाई त्यस्तो केही पनि भन्थेन, केही नै भन्थेन।
जस्तो उहाँले आफ्नो साथीहरूलाई
हुँदा खाने, नहुँदा नखाने। अब मलाई दुःख भयो भनेर पीडा देखाएर कहिले नहिँड्ने, बाहिर हाँसेर हिँड्ने मान्छे हो, त्यस्तो थियो।
भनेपछि उहाँको त्यस्तो केही पनि थिएन र पनि तपाईँको ज्वाइँ नभन, अब म सम्बन्ध विच्छेदले त अब के भन्नु उहाँलाई होइन, सम्बन्ध विच्छेद भइसकेको मान्छेले आएर श्रीमतीलाई, श्रीमती पनि नभनौँ, एकजना महिलालाई जो अहिले दुईटा बच्चा छ, त्यो बच्चाहरूको बिजोग भइरहेछ, ती महिलालाई काटेर घाँटी रेटेर घाँटी बोकेर हिँडेको कुरा यतिखेर उदयपुरबाट सार्वजनिक भएछ र हामी यतिखेर स्थलगत रिपोर्टको लागि आएका छौँ। अहिले त्यो घरमा चाबी लागेको छ।
पुरै बाहिरमा बस्नेहरू पनि डरले
राति बस्न सकेन,
को हुनुहुन्थ्यो सँगै बस्ने? को हुनुहुन्थ्यो?
सँगै बस्नु
आउनुभयो? तपाईँ हो सँगै बस्ने? आउनु भएको छ? दर्शक, यो एकदम
बेला बेलामा कुटपिट गर्थ्यो अरे, टाउकोमा चोट लगाइदिन्थ्यो होइन।
बेला बेला हो यो कुरो चाहिँ अब सँगै बस्नेले त भन्नु देख्नु भएको थियो होला नि त।
यो मैले अहिले भर्खरै सुन्दाखेरि त्यो बेला बेलामा कुटपिट गर्ने अनि टाउकोमा चोट लगाइदिने अनि कुटपिट गर्ने, त्यही भएर सँगै बस्न नसकेपछि यहाँ स्थानीय एकजना समाजसेवी दिदी हुनुहुन्छ,
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? उहाँले भनिदिँदा हुन्थ्यो नि।
हाम्रो डिलु दिदी भन्ने, उहाँहरू पनि त्यो डिभोर्सको बेलामा चाहिँ उहाँहरू सँगै हुनुहुन्थ्यो अरे।
ए
हुन चाहिँ हामीहरू पनि घटनाहरू घट्दा त सँगै पहिला पहिला छलफलमा त हिँडेको हो, तर यस्तो डिभोर्सै भएको बेला चाहिँ म थिइनँ।
तपाईँ मानव अधिकारमा मात्र कि महिला अधिकारमा पनि हुनुहुन्छ?
मानव अधिकार, महिला अधिकार विशेष गरेर
भनेपछि त अब तपाईँ पनि त्यहाँ उपस्थित त थियो होला, कतै न कतै सुन्नु भएको थियो यो घटनाको विषयमा।
होइन, योभन्दा सुनेको एक दुई पटक हाम्रो दिलु दिदी या स्थानीय समाजसेवी नै हुनुहुन्छ, उहाँलाई पटक पटक उहाँहरूको छलफल पनि गराउनु भएको र यहाँ साथीहरूले भनेको अनुसार बेला बेलामा कुटेर निलडाम बनाइदिने, टाउकोमा चोट लगाइदिने पनि गरेको भन्दा अगाडि अनि
सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि जो श्रीमान श्रीमती बिच उनीहरूको झगडा पर्थ्यो, निकै नै अब गम्भीर रूपले नै उहाँले हातपात गर्ने।
गम्भीर रूपले हुन्थ्यो। हजुर, र सहन नसकेकोले नै उहाँले चाहिँ डिभोर्स गरेको अरे। नभए कुनै पनि महिलाको चाहिँ त्यत्तिकै डिभोर्स गरौँ भन्ने चाहिँ हुँदैन।
भनेपछि यो अहिले जो हत्यारा छ ऊ त मापसे पनि गर्थ्यो कि क्या हो, नत्र त त्यत्तिकै त श्रीमतीलाई कुट्दैन होला।
पक्कै पनि अब बाहिर बाहिर बस्ने मान्छे होइन, अनि एउटा चाहिँ दुईटा यति राम्रो राम्रो छोराहरू हुँदा हुँदै एउटा चाहिँ त्यो महिलाले चिया पसल गरेर यहाँ छोराहरूलाई पालन पोषण गरिरहेको थियो, उसले पनि बेला बेलामा सहयोग गर्थ्यो अरे भन्ने सुनेको।
शङ्का उपशङ्का गर्थ्यो होला, हुर्काइरहेको।
नियम कानुनले त दिलाएको थियो नि त, त्यही बेला बेलामा आउँथ्यो। तर एउटा मौखिक झगडा, एउटा सानोतिनो कुटपिट हुनु, व्यवहारिक झगडा हुनु भनेको स्वाभाविक हो, त्यो हुन्छ, श्रीमान श्रीमतीमा त्यो हुन्छ।
हजुर,
तर एउटा चाहिँ यो मानवतै बिर्सेर एउटा चाहिँ अमानवीय व्यवहारले चाहिँ जुन हत्या भएको छ नि, त्यो सम्झिँदा पनि एकदमै त्यो कता जघन्य अपराध हो यो चाहिँ,
जघन्य त्यो हेर्दै कालीलाई जिउ सिरिङ्ग हुन्छ क्या, त्यसरी घाँटी बोकेर हिँड्नु त आमामा लड्तर मान्छेले सक्दैन नि त होइन।
सिरिङ्ग हुने। हेर्नु हजुर, हाम्रो त हिजोको त्यो अवस्था हेर्दाखेरि त्यो एकैछिनमा जुन भिडियो सार्वजनिक भयो, हामी त अलिक ढिलो आइपुगेको थियो, अनि त्यो हेर्दाखेरि पनि जिउ काम्ने, सिरिङ्ग हुने। हामी त एउटा घाइतेलाई देख्यौँ भने लगेर कसरी बचाउने, कसरी उपचार गर्ने, उहाँलाई कसरी हस्पिटलसम्म छटपटाउँदै गरेको मान्छेलाई लैजाने, मलमपट्टि गर्ने हाम्रो धर्म हो नि, हाम्रो मानवता हो नि।
हजुर,
तर उहाँलाई त हेर्नु, एउटा चाहिँ श्रीमानले आफ्नै घरमा आफ्नै छोराको अगाडि त्यसरी रेतिनु पर्दा, त्यसरी काटिनु पर्दा कस्तो भयो होला। सम्झिँदा पनि अहिले मुटु भक्कानेर आउँछ, हाम्रो
होइन त्यो दृश्य देख्दा पनि आङ सिरिङ्ग हुन्छ क्या, त्यो जुन घाँटी बोकेर टाउको बोकेर मात्र हिँडिएको छ नि, त्यो दृश्य देख्दा हर कोहीको जिउ सिरिङ्ग।
आङ सिरिङ्ग हुन्थ्यो। हजुर, हर कोहीको जिउ मात्र होइन, धेरैजना सुत्न पाएको छैन। बच्चाहरूले जुन बाटोमा त्यो टाउको झुन्डाएर लग्दै गरेको देख्दा धेरैजनाको बच्चाहरू निदाएको छैन, धेरैजना महिलाहरू एकदमै थरर कामेर सुत्न सकेको छैन।
के होला मानसिकता?
हाम्रो बुहारीहरू घरमा भिडियो हेर्दा त उहाँ फुपू आज कतै नजानु है, आज चाहिँ हामी कसरी सुत्नु, आज डर लाग्यो भनेर घर घरमा मान्छेहरू डराइरहेको छ। त्यसै पनि
यहाँ स्थानीय दिदी बहिनी पनि हुनुहुन्छ, तपाईँको नानी पनि डरायो भन्नु।
धेरै डर लागेको छ आज राति। अन्त देखेर अब सबै होइन, त्यस्तो देखेर मेरो छोराले पनि सुत्न सकेन राति नैदेखिको। अब यस्तो डर भएपछि समाजलाई सबैलाई डरै हुन्छ नि त, भोलि गएर अब उसले न्याय पाओस् त्यो मर्ने मान्छेले चाहिँ होइन। धेरै डर लागेको छ हामीलाई देख्दा त।
तपाईँले पनि देख्नुभयो?
म चाहिँ त्यस्तो देखिनँ, हामीले म त हेर्न नसक्ने है त्यस्तो। उहाँहरूलाई छिमेकीहरूलाई चाहिँ सबै थाहा छ, सबै छिमेकीहरूलाई चाहिँ।
यहाँ आउनु न दिदी, आउनु न, कहाँ भाग्नुहुन्छ भन्नु त, के भएको थियो कि के भन्नु न उहाँहरू।
मैले त देखेको छुइनँ।
ठिक छ, यहाँ भित्र केही छ देखिन्छ बाहिरबाट दृश्यहरू? त्यही त देखेको कुरो भन्दा भइहाल्छ, देखिन्छ।
रगतको छिटाहरू चाहिँ देखिन्छ।
जाउँ सिस्टर, ल आउनु त, अलिअलि देखाइदिनु त, के कहाँनिर थियो, कस्तो अवस्थामा थियो? दर्शकवृन्द, यही घरमा चाहिँ श्रीमानले श्रीमती भनौँ,
रगतको छिटाहरू त सुकिसकेको छ नि, त्यही पनि
ए यहाँ लागेको रहेछ होइन।
यो
आमामा यो ढोकाबाट छिटै छिटै लागेको छ।
हजुर, यो पुरै खोले भित्र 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 हजुर।
कहाँ काट्नु चाहिँ कहाँ काटेको, भित्र कि यहाँभित्र? बस्ने पनि यहीँभित्र।
यही भयो।
चिया दोकान यहाँ चिया बनाउनुहुन्थ्यो होइन?
यहाँ चिया दोकान थियो, सानो चिया दोकान थियो।
ए सानो चिया दोकान थियो, मान्छेहरू पनि खान आउँथ्यो होला सायद होइन।
हजुर हजुर
भनेपछि यहाँभित्र चाहिँ उहाँहरू बस्नुहुन्थ्यो।
हजुर बस्नु।
यही ढोका थुनेर बच्चाको अगाडि आमालाई काट्यो बाउले।
हजुर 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 हजुर।
त्यही हो, छिटाहरू
यो छिनाइसकेपछि ऊ ढोका खोलेर चाहिँ
अझै यो
त्यो टाउको चाहिँ झुन्डाएर हिँड्ने बेलामा चाहिँ तपाईँको
टाउको बोकेर
हामीले सुने अनुसार ठ्याक्कै प्रत्यक्षदर्शीले भनेअनुसार यो टाउको चाहिँ छिनाएर अनि त्यो कपाल पनि बिचरा त्यो प्रमिला बहिनीको कपाल पनि लामो लामो थियो, मान्छेले धेरै राम्री 28 वर्षको भर्खर कलिलो उमेरमा चाहिँ यसरी चाहिँ यो घटना भएको छ र यो टाउको चाहिँ छिनाएर लाने बेलामा यो रगतको
लामो यो त्यहाँबाट उछिटेको होला होइन, त्यो खुन उम्लिन्छ नि त त्यो।
छिटाहरू देखिरहेको छ। हजुर, अब महिला
त्यो हतियार चाहिँ छोडेर निक्लेको थियो कि हतियार पनि बोकेर भित्रै थियो?
हतियार भित्र भित्र भित्रै
ए
भित्रै थियो। अनि यो चाहिँ अब निस्किने बेलामा त्यो हातमा लागेको हुन्छ नि त,
ए हात पुछ्दै हिँडेको
यहाँ चाहिँ पछाडि वडा कार्यालय
छको कार्यालय छ, यही घरको यहाँ 1-2 मिनट लाग्छ जम्मा पुग्नलाई र त्यहाँ वडा कार्यालय 6 नम्बर वडाको कार्यालय छ भने यहाँबाट 5 मिनट जति लाग्छ।
तासेको।
यो प्रहरी चौकी जलजले प्रहरी चौकी छ र हाम्रो महिलाहरू कतै सुरक्षित छैन, आफ्नो घरमा पनि सुरक्षित छैन, प्रकोपले पनि क्षति पुर्याएको छ, यता घर परिवारले पनि यस्तो गरेको छ। हाम्रो महिलाहरू कहीँ पनि सुरक्षित छैन। यो सम्झिँदाखेरि चाहिँ एकदम धेरै हाम्रो पनि हामी शान्ति सुरक्षा र यस्तो अधिकारको लागि हामी काम गर्छौँ, तर ठाउँ ठाउँको घटनाहरू देख्दाखेरि हाम्रो शान्ति र सुरक्षाले पनि हाम्रो चाहिँ सुरक्षा दिन सकेको महसुस भएको छैन।
तपाईँले जतिसुकै अभियान गरे पनि महिलाहरू सुरक्षित भएको छैन भन्ने तपाईँहरूलाई।
हामी म आफ्नै ठाउँमा यो छ कि हामी जतिसुकै अभियान हामीले गरेका छौँ, तर चाहेको जस्तो सुरक्षा र चाहेको जस्तो एउटा चाहिँ हाम्रो व्यवस्थापन चाहिँ हुन सकेको छैन।
जस्तो यहाँको कहाँ हुनुहुन्थ्यो देख्ने मान्छे, जस्तो बडी कस्तो थियो, आदि जुन आदि टुक्रा थियो नि, कस्तो लम्पसार परेको थियो कि अथवा कस्तो खुट्टा टेकेको थियो?
त्यो त मैले केही पनि हेरिनँ। म यहाँ झ्यालबाट यो चाहिँ लागिरहेको थियो, यो यताको ढोका चाहिँ उता थियो। अनि म यहाँबाट झस्स हेर्दाखेरि भुइँमा मैले एक्कासी खुन देखेँ। अनि खुन देखेपछि उता त्यो मान्छे चाहिँ यसरी खोइ यहाँ चौकमा त्यहाँ खोइ के लगाएको हो कि के गरिरहेको थियो घोप्टेर।
अलिक यता आउनु,
अनि त्यहाँदेखि
हातमा सुतेको जस्तो अवस्था खुट्टा
अनि त्यसरी
दुईटा खुट्टा त मुनि थियो,
ए हो
देखेपछि अनि मैले अनि त्यो भान्जा पनि मसँगसँगै यहाँबाट चियाएर हेरेँ। अनि मैले यसरी तान्दै ऊ यहाँसम्म लगेँ। अनि त्यहाँदेखि उता मैले करा हार गुहार गएर गरेर मान्छे लिएर आउँदाखेरि त्यो निस्केर ऊ यहाँ फुरफुर गर्दै ऊ उहाँ पुगिरहेको थियो।
भान्जालाई?
यो रगत चुक्दै उतै।
ए
अनि त्यहाँदेखि अनि यहाँ उता मेरो श्रीमान चाहिँ उता अगाडि त्यो अगाडि, अनि त्यो जुन टाउको बोकेको मान्छे त्यहाँ बिचमा, अनि यो घरको एकजना दिदी यहाँ, अनि म उता बसेर ए मान्छेले टाउको काटेर लग्यो आउनु नै आउनु भनेर कराएको कोही नसुन्ने। अनि सबैजना सबैतिर माइक मात्र बजेको थियो, नसुन्ने कसै पनि। अनि त्यहाँदेखि पछि अलिक पर पर पुग्दै गएपछि चाहिँ अनि निशान भाउ अगाडि अगाडि गयो, अनि त्यो बिचमा, अनि हामी पछाडि पछाडि कराउँदै जाँदा अनि चोकतिर पुगेपछि मात्रै धेरै मान्छे भयो। अनि त्यसपछि
त्यतिन्जेल कसैले पनि रोक्नु सकेन, छेक्नु सकेन है।
अह
टाउको बोकिरहेछ हातमा है, राक्षस जस्तो
त्यो टाउको बोकिराखेछ, हिँडिराखेछ, मेरो बुढा पनि अगाडि हिँडिराखेछ कि त्यो भाग्छ भनेर।
त्यो भाग्छ भनेर। अनि त्यो मान्छेले त टाउको बोकेर राक्षस जस्तो सुई कि सुई हिँड्यो।
यो बिचमा चाहिँ धेरै बेर अल्मल्यो, यसरी झुन्ड्याएर बोकेर यता भाग्ने अब उता भाग्ने, के गर्नु के गर्नु भयो, त्यसलाई पनि त्यस्तो
के गरौँ के गरौँ भयो होला त्यसलाई,
राक्षस जस्तो
भयो।
भाग्नु।
झुन्डाएर हिँड्दा हिँड्दै यो पुल छ नि हाम्रो जलजले पुल,
त्यो पुलमा पुगेपछि चाहिँ ठ्याक्कै देखे व्यक्तिहरूले भन्दाखेरि ए कहाँ हिँडेको यहाँ चौकी हिँड चौकी हिँड भनेपछि सबैतिरबाट उसलाई घेर्यो मान्छेहरूले, यी बहिनीहरूले पनि, अघिको बहिनीहरूले पनि भन्दै थियो, हामी सबैले घेर्यौँ भन्दै थियो।
घेरियो।
अनि ऊ चाहिँ एकचोटि फर्किन खोज्दै थियो यतैतिर, अनि फेरि यता होइन चौकी हिँड भनेपछि अनि सबै लिएर अनि चौकीमा लगेछ।
नत्र त भाग्ने रहेछ नि त्यो, कसैले नछेकेको भए त भाग्ने रहेछ।
भाग्ने सम्भावना पनि थियो, भाग्थ्यो त्यो मान्छे। मलाई लाग्छ त्यो टाउकै लिएर भाग्थ्यो होला। अनि लासको त पहिचान पनि हुन नसक्ने गरी प्लान थियो कि जस्तो लाग्छ।
पहिचान त हुन्थ्यो होला, तर पनि अब टाउको कसैले नदेखेको भए त।
होइन, उसले लुकाउन खोजेको हो कि एक प्रकारको, त्यस्तो पनि लाग्यो मलाई चाहिँ यस्तो सम्झिँदाखेरि।
जस्तो तपाईँले यहाँ आउनु न, जस्तो अघि तपाईँले भन्नुभयो कस्तो खालको थियो अरे बडीको टाइप कसरी?
बडी चाहिँ होइन, अब जस्तो यो खाट भने त अब घाँटी माथि थियो अनि खुट्टा चाहिँ तल झुन्डिरहेको।
खुट्टा चाहिँ तलपट्टि भनेपछि यसरी माथिबाट हान्यो क्या
अब कसरी हान्यो त्यो त अब थाहा भएन।
होइन, अन्दाज हुन्छ नि एउटा।
यहाँ पनि चोट लागेको थियो, सायद पहिला हिर्काएको रहेछ,
भने टाउकोमा यहाँ पनि चोट थियो भनेपछि पहिला टाउकोले हिर्कायो, त्यस पछाडि राखेर मजाले मिलाई मिलाई रेट्यो
हिर्कायो, त्यसपछि त्यसपछि रेट्यो।
भनेपछि त्यही हुनसक्छ होइन।
हजुर,
त्यो यो चाहिँ यो ढोका खुल्ला थियो क्या?
यो तपाईँको त्यो टाउको लिएर निस्किन्छ नि, अनि छिट्टा हान्छ नि उम्लिएर टाउको
उम्लेर
त्यो टाउको लिएर निस्किँदा चाहिँ लागेको होला यहाँ र यहाँ चाहिँ।
त्यो छिट्टाहरू चाहिँ
यहाँ त अलिक धेरै नै लाग्यो, उछिटेको भन्दा पनि धेरै लाग्यो।
त्यो टाउको यस्तो ठोक्यो क्या, झुन्डिएर ठोकिएछ,
झुन्डे ठोकिएको
ए यहाँ ठोकियो।
अनि त्यही भएर त्यहाँ धेरै लाग्यो। त्यहाँ चाहिँ उता खोल्लै थियो होला क्या।
ए यहाँ भित्रदेखि नै कतै उयो झ्यालहरू छैन?
छैन।
यसरी ए झुन्डाएको थियो भने कम्मरदेखि तल खुट्टा थियो, काखदेखि तल खुट्टा थियो, आधी जिउ चाहिँ यता थियो, टाउको चाहिँ गायब थियो, टाउको लिएर गयो,
पुरा। हजुर हजुर हजुर। अहिले टाउको गायब, टाउको लिएर पुरै त्यो जस्तो खसीलाई काट्छ नि त अनि टाउकोबाट छिटा हान्छ नि, हो त्यो छिटाहरू चाहिँ
राक्षसले लिएर गयो, राक्षसले टाउको लिएर गयो, जिउ छोडिदियो।
जिउ चाहिँ छोड।
10 मिनट अगाडि हामी सँगै बसेको यहाँ। अनि त्यो नानीको के अरे बर्थडे थियो, अनि त्यतै अचार बनायो। अनि अचार बनाएर त्यसले दाल पकाउने भन्यो, दाल पकायो, म चाहिँ भात पकाउने, अर्को भान्जीले चाहिँ मासु तार्दै थियो। अनि ल आफ्नो आफ्नो काम गर्नु भनेर भन्यो। म चारो दिनु आयो, अब 5:30 चाहिँ म भनेर आयो। म चारो दिएर आएर भर्खर 2 मिनट फोनमा बोलिरहेको थिएँ। म चारो दिएर बाल्टिन लिएर आउँदा त्यो मान्छे काट्ने मान्छे चाहिँ यहाँ बाहिर बसेर मुढामा बसेर खोइ गफ गरिराखेको थियो। अनि श्रीमती एक्लै, श्रीमती उतै खोइ एउटा मान्छेसँग गफ गरिरहेको थियो।
श्रीमान श्रीमती कि एक्लै कोसँग गफ गर्दै?
अनि त्यो के लिनु आयो खोइ, मिक्सचर कि के लिनु आएको थियो अरे घर, उहाँबाट चाहिँ मिक्सचर लिनु आएको थियो अरे। अनि म भित्र 2 मिनट फोनमा बोलिराखेको थियो श्रीमानसँग। अनि सानो बाबु, सानोभन्दा ठुलो चाहिँ बाबु गयो, ठुलो मामु ठुलो मामु यहाँ मेरो घरमा झगडा पर्यो आउनु न भने, मलाई एक्लै आउनु अब बुढाबुढीको झगडामा डर लाग्यो। अनि उता माइजूलाई बोलाउ त भने भाउजू हरर कुदेर आइहाल्यो। म ढोका लाउँदा लाउँदा आएर अनि भाउजू हेरेर फर्केछ, दिदी हौ पर्मिलाको टाउकै छैन भनेर भनेपछि हामी दुईजना यता निस्किँदा ऊ यहाँ त्यो यस्तो कपालमा समातेर यसरी घुमिराखेको क्या, कता जाऊँ न कता जाऊँ भनेर। हामी चाहिँ गुहार गुहार भन्यो, यता बोलायो, त्यो माइक बजेकोले कतै सुनेन, दुवैतिरबाट माइक बजिराखेको थियो, त्यही भएर कसैले सुनेन। बल्ल बल्ल उताको दाइ निस्किनु भयो। अनि पुलिसलाई फोन गरिदिनु न, भागिसक्यो पर्मिलालाई काटेर टाउको लिएर भनेर भन्दा भन्दा भाइ पनि अनि सँगसँगै जानुभयो। अनि अरूले पनि पछि पछि सबै।
हजुर चाहिँ सँगै बस्नुहुन्छ है जस्तो अरू बेला पनि आउँदाखेरि झैझगडा हुने कुटाकुट हुने हुन्थ्यो?
हजुर यही कोठामा बस्नु। केही त्यस्तो थाहा छैन। पहिला दिवस हुनुभन्दा अगाडि चाहिँ धेरै टर्चर दिन्थ्यो अरे, अब धेरै कुट्ने, राम्ररी नै बाहिर राम्ररी बस्यो। पर्मिला यहाँ आइज त भन्यो, भित्र लगेर कुटिहाल्ने अरे क्या, अनुहारमा पुरै निलै निल बोकेर हिँड्थ्यो त्यसरी नै। अनि अब दिवस हुनुभन्दा अगाडि त्यसरी नै नानी बाबुहरूको सबैको त्यो बुढीको पनि कपडाहरू सबै डढाइदिएर पुलिसहरूले आगोहरू मारेर उ गरेको, त्यही भएर नसक्ने भएर त्यसले दिवस गर्यो। 1 रुपियाँ पैसै नलिई दिवस गर्यो। वैशाख 20 गते अस्ति 2 वर्ष भयो दिवस गरेको। अनि अस्ति आएर 2 दिन बसेर के गर्यो, नानीहरूको फीहरू अस्ति नै अनि फीहरू तिरेर, फीहरू तिर्नु आइरहेको थियो।
दुई दिन यहीँ आएर बसेको?
अनि फीहरू तिरेर गयो। अनि दसैँमा टिका लगाइदिनु, अब नानीहरूलाई कपडाहरू किनिदिनु भनेर आएको अरे भनेको सुनेको। अनि राम्ररी नै बोलिराखेको थियो हिजो बिहानसम्म, हिजो दिउँसो पनि राम्ररी नै बोलिराखेको देखेको। अनि एक्कासी बेलुका नानीले ठुलो मामु छिटो आउनु नआउनु भनेर त्यो बाबुले देखेछ काटेको। अनि ठुलो मामु छिटो आउनु नि यहाँ भनेर बोलाउनु गएपछि हामी आउँदा काटेर पुरै टाउको झुन्ड्याएर त्यहाँ रोडमा घुमिहिँडेको रहेछ। अनि भाइ जानुभएछ, उसको त्यो मर्नेको दाइ चाहिँ जानुभएछ। अनि कहाँ हिँडेको बस बस भन्दा तेरो बहिनीको टाउको भनेर ऊ भाइलाई पनि देखाएको थियो अरे, त्यसरी भनेर भन्नुहुन्थ्यो।
त्यो राक्षस नि राक्षसले अरू बेला आएर त्यो डिभोर्स पछाडि चाहिँ त्यस्तो टर्चरहरू गरेको केही देखिएन होइन?
केही देखेकै छैन।
अचानक आएर काट्यो, दुई टुक्रा पारो मान्छेलाई।
हजुर, 13 गते आएको अस्ति। अनि अब भोलि जान्छु म पर्मिला भनेछ, भोलि जाने भनेछ त्यो दिदी, इन्डिया जाने अरे भोलि भनेर हिजो मलाई त्यो पर्मिलालाई नै भनेको।
इन्डिया बस्दो रहेछ।
कालेबुङतिर बस्थ्यो।
ए के काम गर्दो रहेछ के थाहा पाउनुभयो? कुरा पाउनु
खोइ के काम गर्नुहुन्छ अब त्यो,
हिजो त्यो घटना घट्नुभन्दा अगाडि त्यो मान्छेले केही मापसीहरू सेवन गरेको थियो कि?
खोइ देखेन, केही थाहै हुँदैन।
त्यो मान्छेको हावभाव हुन्छ नि, त्यो जुन मापसे गरिसके पछाडि त निकै ज्यादा बोल्ने, झगडा गर्नु खोज्ने त्यस्तो खालको थियो कि?
हजुर, थिएन त्यस्तो, खोइ खाएको अब थाहै थिएन। पोहोर पहिला पहिला चाहिँ खान्थ्यो, आजभोलि चाहिँ खाएको थाहै छैन।
जस्तो त्यो मान्छेले काट्नुको पछाडि के होला त कारणहरू कि अथवा बहिनीकै गल्ती पो थियो कि?
खोइ अब के, खोइ अब के
तपाईँ त सँगै बस्ने मान्छे, उहाँले केही न केही भन्नुभएको थियो होला।
केही भन्ने थिएन। अब हामी घर जान्छ दिदी भनेर चाहिँ भन्थ्यो।
ए जस मिल्ने सम्भावना थियो।
मिल्ने त मलाई हाम्रो दाइ भाउजूहरूले मिलौँ जस्तो गरेछ, म त मिल्नै सक्दैन दिदी योसँग, आएर चाहिँ बसिराखेछ त्यसै भनेर चाहिँ भन्थ्यो।
प्रस्ताव चाहिँ गर्थ्यो अरे नि, मिलौँ फेरि मिलेर बसौँ भन्ने खालको।
मान्छे त खतम रहेछ नि त होइन, आउने नानीहरूको फिस तिरे जसो गर्ने, माया देखाउने, त्यो भएर पनि अब दाजु भाउजू झुकिनु भयो होला नि
धेरै खत्तम थियो।
हजुर।
त। ओहो माया गर्दो रहेछ भने अब जसले पनि आफ्नो चेलीको त राम्रै चाहन्छ नि।
दाजु भाउजू हामी मात्रै झुकेको होइन, यहाँ गाउँ समाजहरू सबै नै झुकिराखेको थियो कि।
गाउँ सबै झुक्यो। आउने फिस तिर्दिने, बच्चाहरूलाई हेर्ने।
अब राम्ररी नै बोल्ने, अब राम्ररी नै बस्ने, अब हामीलाई त्यस्तो गर्छ भनेर के थाहा त।
फिस त के तिर्नु र त्यो त्यसले त्यो यता त चिया बेचेर आफैले पनि त परवरिस गर्दै आएको हो नि त, पालन पोषण त होइन प्रमिलाले आफैले गरेको हो नि त। यहाँ
चिया पकाएर बेच्थ्यो त्यसले। अनि चिया पकाएर बेचेर दिउँसो चाहिँ क्लास जान्थ्यो कोरियन भाषा पढ्नुको लागि। अनि त्यसको अब एक वर्ष भयो, अब के अरे फर्म यो पुसमा खुल्ने अरे, फर्म भर्नुपर्ने दिदी भनेर चाहिँ एकदम कुरा गरिराख्थ्यो। गाईघाट पढ्थ्यो त्यो। अब चिया पकाएर बेचेर त्यो एक डोको दाउरा पनि लिनु जान्थ्यो, एक डोको दाउरा लिएर आउँथ्यो। अनि नानीहरूलाई भ्यायो भने भ्याउने दिन बोर्डिङ पुर्याएर जान्थ्यो, नभ्याउने दिन भाउजूलाई पुर्याउनु है भनेर ऊ गाईघाट क्लास जान्थ्यो। त्यसो गरेर पढाए अब खुवाइराख्थ्यो नानीहरूलाई चिया पकाएर बेचेर भए पनि। त्यसरी एक्कासी आएर काटेर
काटेको होइन।
टाउको एकतिर।
मलाई चाहिँ के लाग्छ भने नि, यो मान्छेले डिभोर्स गरिसकेपछि रोएर बस्नुपर्ने, मलाई गुहार माग्नु पर्ने, यसले त गरी खाए, यसले त राम्रो गरे भनेर त्यसले चाहिँ अनि यो चाहिँ देख्न नसकेर
त्यो भएर पनि के लाग्छ अब तपाईँ सँगै बस्नुहुन्छ, अब तपाईँको के छ यस्तो जघन्य अपराध गर्ने त्यो राक्षसलाई चाहिँ कस्तो खालको सजाय दिँदा ठिक होला?
अब त्यसको जिन्दगीभरि त्यस्तै त्यहीँ बस्ने, त्यस्तै सजाय पाओस्। अब नानीहरूलाई राम्ररी अब नानीहरूलाई कसले हेर्नु। अब उसको माइतीतिरको पनि अब पाँच भाइ चेलीको, पाँच भाइ माइतीको यही एउटै चेली हो, एउटै मात्रै चेली।
एउटै मात्र चेली,
फेरि अब जेठा दाईको दुईटा भदै, माइलाको दुईटा, साइलाको एउटा छोरी, अरू भदैनीहरू पनि कोही छैन, त्यही एउटै हो छोरी भन्ने नै। आमा बाउको अब एउटै छोरीको कृत्य भयो। अब
एउटै छोरी सकाइदियो होइन त्यो राक्षसले।
कडाभन्दा कडा सजाय हुनुपर्छ त्यसलाई।
के भन्नुहुन्छ तपाईँ भाउजू विचार? अब उहाँ पनि भावुक हुनुहुन्छ, एउटै चेली, अब पाँच भाइको एउटै चेली होइन।
यस्तो तिहार आउँदैछ, यस्तो दसैँको बेला, यस्तो तिहारको बेलामा सबैको दाजुभाइले फुलमाला लाउँदा आफ्नो चेली एउटै भएको चेलीलाई पनि यस्तरी मारेपछि त्यो राक्षसलाई हेर्नु के भन्नुहुन्छ,
दसैँको बेला यस्तो रुवा बाँसुरी बनाएर हिँड्छ।
त्यसलाई कडाभन्दा कडा सजाय होस्, त्यसको त्यो त्यहीँ सडेर मरोस्, त्यही भन्न चाहन्छु।
त्यसलाई नै त्यस्तरी नै त्यो भने।
त्यसले हार गुहार मागेको थियो होला। अब त्यो माइक कराएकोले चाहिँ, माइक बजेकोले चाहिँ हामीले त्यो गुहार मागेको पनि केही सुनेन क्या, केही सुनेन। एकैचोटि बाबुले ठुलो मामु आउनु न हाम्रो घरमा झगडा भयो भनेर बोलाउँदा म त एक्लै आउनु सकेन बुढाबुढीको झगडामा भनेर म भाउजूलाई बोलाएर आउँदा अब त्यो काटिसकेको रहेछ होइन।
ठिक छ, जानकारी दिनुभयो, धन्यवाद।